यस्तो बवाल भ्यू छ यार, स्वर्गभन्दा कम छैन गाइज यार।
भिडियो के।
पुरै चिसो अनुभव भइरहेछ, हिउँमा सुतिरहेको छु म चाहिँ अहिले। हाम्रो त यहाँ केटाहरूले खतरा आर्ट बनाएको छन् लभको। लास्ट हो गाइज यार। हे गाइज, वाट्स ह्यापनिङ, के भइरहेछ? आज चाहिँ म माथि हिउँमा जान लागेको छु, बवाल रमाइलो गर्नुपर्ने हुन्छ है। अनि म चाहिँ हिउँमा चाहिँ फर्स्ट टाइम जान लागेको हो।
अभी मजा आएगा ना भिडो।
Let's go. हामी चाहिँ अहिले चार पाँचजना आएको थियौँ। यहाँ चाहिँ अरू दाजुहरू पनि हुनुहुन्छ, त्यही भएर हामी चाहिँ अहिले चाहिँ धेरै नै छ मान्छे त कुरा गर्दै गर्दै रमाइलो भएर हिँडिरहेछौँ। बाटो चाहिँ यस्तो छ, हिलो बाटोहरू छ, पानीहरू छ, तल चाहिँ भिड छ धेरै नै छ। म चाहिँ एकदम लास्ट गर्मीमा उकालोमा हिँड्दा हिँड्दा गाइज, अनि त्यही भएर ज्याकेट फुकालेर हिँडिरहेको छु। अनि हजुरहरू के छ, सन्चै हुनुहुन्छ होला, सन्चै हुनु होला। अनि म चाहिँ आज फर्स्ट टाइम जान लागेको हो, कस्तो हुन्छ हेरौँ है त गाइज। अनि लास्ट के लाग्छ गाइज यार, दोस्त र म फेरि हामी हिँडिरहेछौँ। म चाहिँ हिजो आज राति चाहिँ दोस्त भएर बसेको हो, घर यहीँ जुम्री काँडा हो, जुम्री काँडा। हामी चाहिँ
हेलो,
केही भन्दैन। अनि कस्तो लाग्छ अनि हिउँ कति टाढा छ, अब हामी कति हिँड्नुपर्ने हुन्छ?
अब अराउन्ड त्यस्तै 1 किलोमिटर जति हिँड्नुपर्छ।
अझै 1000 मिटर, 2000 पाइला।
हजुर हजुर, 1000 मिटर छ। बिस्तारै हिँड्ने 3000 पनि हुनसक्छ होइन, अब छिटो छिटो हिँड्ने अब।
मेरो पाइला भयो भने 3500 4 पनि भेट्न सक्ने भयो।
त्यस्तै।
अनि ठाउँ ठाउँमा बस्दै हिँड्दै हिँड्ने हो कि कन्टिन्यू हिँड्ने हो?
होइन, कन्टिन्यू हिँड्ने हो होइन। अब त यस्तो बिस्तारै हिँड्ने भन्दाखेरि अब ढिला पनि हुन्छ, लेट हुन्छ होइन, टाइमको अभाव हुनसक्छ, त्यसैले अगाडि।
हो। अनि हिउँमा चाहिँ त्यो भने रमाइलो हुन्छ,
रमाइलो हुन्छ, फुल इन्जोय गर्नुपर्छ है दोस्त।
अनि अरू के कस्तो लागिरहेको छ अनि भ्लगमा आउँदाखेरि
एकदम राम्रो होइन, रमाइलो फिल भइरहेछ।
कस्तो महसुस भइरहेछ?
त्यस्तै छ। अनि अब साथीलाई घुमाउनु पाउँदा म चाहिँ पहिले पनि गइसकेको मान्छे हो होइन। अब
अनि खास चाहिँ तिम्रो घरदेखि कति टाढा हो रे?
घरदेखि 5 किलोमिटर जति भनौँ,
मेरो घरदेखि तिम्रो घर नि
होला 12, 15, 18 जति, 17।
10-12।
10।
12 त त्यही जुम्री तल बिग्रा।
गाइज यहाँ म घुम्दै आउँदाखेरि चाहिँ खतरा बवाल ठाउँ भेटाएँ मैले चाहिँ। एकदम यो चाहिँ नेचुरल्ली होल हो, यो चाहिँ धेरै गहिरो छ के, कहाँ कहाँ गहिरो छ, तातो आइरहेको छ, तातो आइरहेको छ। अनि हजुर देख्न पनि सक्नुहुनेछ, धेरै गहिरो छ यो चाहिँ। एकदम जाडोमा चाहिँ आगो तापे जस्तो तातो बाफ आइरहेको छ गाइज। त्यही हो, हजुर पनि आउनु सक्नुहुन्छ, बवाल ठाउँ छ गाइज। हेलो गाइज, म त यहाँ घुम्न आएको थिएँ। यहाँ चाहिँ हाम्रो दाजु आएसम्म चाहिँ चुरोट खानुभएछ र धुवै धुवा भएको छ वरिपरि, देख्न सक्नुहुन्छ हजुरहरूले पनि। धुवै धुवा गर्नुभएछ दाइले यार, केही देखिन्न यार। अनि एक घन्टा भइसक्यो आउँदै आउन्न यार, आउनु ला भन्छ, आउनु ला भन्छ, हिँडेको छु हिँडेको छु।
ओ भाइ भन्दै त कति छ अब?
धेरै छैन अब, त्यस्तै 15 मिनट जति। गुराँस गुराँस लाली गुराँस।
यो चाहिँ हाम्रो लाली गुराँस रहेको छ, लाली गुराँस यो चाहिँ अहिले खानुपर्छ, यसलाई पनि बवाल मिठो हुन्छ, औषधि हुन्छ, जडीबुटी। ल भाइ, अब कति छ अरे हामीलाई जान है?
त्यस्तै 15 मिनट 20-25 जति लाग्छ।
भाइ टपमा पुगिन्छ?
टपमा।
टपमा
टपमा पुरै खुट्टा बुन्ने।
हाम्रो चाहिँ चिसो छ गाई।
गाइज यार, हेलो गाइज, हामी चाहिँ अब हिँडिराखेको छु म चाहिँ। बाटो चाहिँ बहुत डेन्जर अप्ठ्यारो छ, पहिरो गएको छ माथिबाट चाहिँ। यहाँ चाहिँ वरिपरि कुहिरो लागेको छ, खासै भ्यू चाहिँ देख्न सकिरहेको छैनौँ हामीले। कुहिरो चाहिँ एकदम धेरै लागिरहेको छ, उकालो एकदम धेरै छ गाइज। म हिँडेको छु नोनी त 2 घन्टा जति भइसक्यो साथीको घरबाट हिँड्न थाल्दा, आउँदै आउन गाइज 2 घन्टामा बढी हुन लागिसक्यो। म हिँडेको छु। तल चाहिँ यस्तो भिड छ, तल चाहिँ यस्तो भिड छ, लड्ने पनि सक्यो, वान मिस गेम फिनिस हुन्छ यहाँ चाहिँ, यस्तो टाइपको छ है। अनि यहाँ चाहिँ माथि पुरै पहाड टाइपको छ, यो चाहिँ अग्लो डाँडो कहाँ हो कहाँ हो। यहाँ चाहिँ ढुङ्गाहरू पनि माथिबाट पल्टिराख्ने रहेछ, त्यही भएर केयर चाहिँ बहुत केयर गरेर हिँड्नुपर्ने हुन्छ हामीले। ओभरअल त्यही हो, थकै चाहिँ बहुत लाग्छ गाइज यार, एकदम थकै लाग्दो रहेछ थकै चाहिँ। अनि थकै चाहिँ धेरै लागिरहेछ। अब चाहिँ तपाईँको 15-20 मिनटमा चाहिँ पुगिन्छ भन्ने सुन्नमा आइराखेको छ, केटाहरूले त्यही भनिराखेको छन्। यहाँ चाहिँ डेन्जर रहेछ, यो डेन्जर छ यहाँ चाहिँ, हजुरले देख्न पनि सक्नुहुन्छ। उहाँ चाहिँ अगाडि छन् मेरो केटाहरू, त्यो कुहिरो लाएर केही देखिरहेको छैन। अरू हिँडिराखेका मान्छे हिँडिराखेका छन्, म धेरै अब हिँडेको थिइनँ, यस्तो धेरै भयो उकालोमा, अनि त्यही भएर हिँड्न पनि सकिराखेको छैन म। अनि हजुरहरू पनि हिउँमा जानुभएको छ कि नै, कस्तो के हो कमेन्ट गर्नु होला। म पनि आज फर्स्ट टाइम हो मेरो चाहिँ हिउँमा। अरू मान्छे खेले यताउति हेरेर त रमाइलो गरेर धेरै भिडियो पनि हेरिरहेको छु, आफू चाहिँ फर्स्ट टाइम जान लागेको हो। अनि त्यही गाइस हिँडिराखौँ सो अवश्य अब आइयो, चाँडै नै आइन्छ होला त्यस्तो लाग्छ मलाई चाहिँ। अनि यो म हिँडिराखेको ठाउँ चाहिँ, म जान लागेको ठाउँ चाहिँ प्युठानको जुमिरी डाँडादेखि माथि लिस्ने लेकमा हो। यो चाहिँ तपाईँको प्युठानको I think दोस्रो या तेस्रो अग्लो ठाउँ पनि हो, प्युठान जिल्लाकै अग्लो ठाउँमा पनि पर्छ यो। अनि बाटो पनि यस्तो हिलो रहेको छ, हजुरले देख्न सक्नुहुनेछ, यस्तो हिलो रहेको छ बाटो चाहिँ। अरू साथीहरू चाहिँ अगाडि छन्, अहिले म एक्लै हिँडिराखेको छु। बाटो चाहिँ हिउँ पग्लिएर होला सायद, एकदम हिलो भइराखेको रहेछ, मलाई चाहिँ त्यस्तो लागिराखेको छ। लास्ट हिलो भयो नि गाइज यार, जुत्तै अड्किन लाग्यो, हजुरहरूले देख्न सक्नुहुन्छ लास्ट हिलो छ गाइज, लर्किने हिलो फेरि अलिअलि हिउँ पनि अडिएको छ। यहाँ चाहिँ पहिरो गएको रहेछ, चिसो भएको कारणले नै होला। यहाँ चाहिँ पहिरो गएको छ। आजभोलि चाहिँ लाली गुराँस फुल्ने सिजन पनि रहेको रहेछ। हामी चाहिँ सोह्रको माथि माथि छौँ, पुरै चिसो छ यहाँ चाहिँ। मलाई आज राजेश हमाल दाइदेखि एकदम रिस उठिराखेको छ, उहाँले चुरोट खाएर फुक्नु भएछ, धुवै धुवा आएछ राजेश दाइको कारणले गर्दाखेरि चाहिँ। राजेश दाइ त्यस्तो गर्न भएन है, यहाँ भ्यू हेर्न पाइएन हजुरले चुरोट खाएर धुवाको कारणले गर्दाखेरि कता कतै फालिदिनु भएछ धुवा चाहिँ। As you can see, हो। उहाँ चाहिँ केटाहरू रहेको छन् अगाडि। यो चाहिँ लाली गुराँसको बोट रहेको छ। यो चाहिँ हल्का हल्का उठाउन पनि लागिरहेको छ लाली गुराँस चाहिँ। लास्ट सकिलागिरहेको छ गाई चाहिँ। हिँड्या छ, हिँड्या छ गाई चाहिँ। यस्तो चिसो छ मौसम, उकालो मौसम त कपडा लगाइरहेको छ धेरै नै, केही भएको छैन, खासै जाडो त भएको छैन, त्यही पनि उकालो लास्ट उकालो छ, खुट्टा दुखिरहेको छ। लगाइ अब हिउँमा गएपछि भेटौँ ल। सो हो। कस्तो लागिरह नि?
के हो? बे गर्ने न, बे गर्ने न।
What happened, man? What do you say?
दिदी, दाइ खाली छन्। दिदी, ओ दिदी, दाइ खाली छन्, दाइ खाली छन्।
कुछ भी मत बोलना यार। आया लायो भाइ। यसले डुब्छ आकाशमा यार।
मामताका हात गाडियो।
के भन्छन् त्यस्तो? यो त स्वर्ग हो गाइज यार, यस्तो बवाल ठाउँ पनि पुरै गहिरो छ, यहाँदेखि चाहिँ पुरै गहिरो छ गाइज। अभि अभि लिटरली स्वर्ग भने पनि हुन्छ क्या, तलबाट पुरै कुहिरो आएको छ गाइज, सेतो कुहिरो आएको छ। मान्छे पुरै कति छन् कति छन् गाइज यार, यस्तो मान्छे यहाँ। यस्तो बवाल मजा। यहाँ चाहिँ एउटा कन्स्ट्रक्सन भइरहेको रहेछ, एउटा घर बन्न लागेको रहेछ पिल्लरवाला। यत्रो सामान छ यस्तो घरवाला। मान्छे चाहिँ लिटरली कति मेलै लाग्छ गाइज यार, मेला भने नि खासै फरक पर्दैन, कति मान्छे आएको छ कति यार।
अलमोस्ट इन्डिङ पोइन्टमा आएको छौँ हामी चाहिँ।
हामी चाहिँ अलमोस्ट इन्डिङ हो। ए यहाँ भोलनाथको छ मन्दिर छ, दर्शन त गर्नु पर्यो यता आइसकेपछि त।
गर्नु पऱ्यो।
तर त बवाल ठाउँ छ, लड्किन्छ गाइज, पुरै केयरफुल भएर हिँड्नुपर्ने हुन्छ है। हामी चाहिँ वान मिस गेम फिनिस हुन्छ यस्तामा चाहिँ, नजर हटे दुर्घटना घटी। मान्छे बवाल मान्छेहरू आएर छ। सक्यो। यहाँ चाहिँ तल छन् यतिका मान्छेहरू छन् गाइज।
यसलाई नि त्यो उब्जेको ठाउँमा।
हाम्रो दोस्त यहाँ आउनु लाग्छन्। दोस्त कहाँ हो? म पनि आम। ए यिनीहरू इन्डिङ पोइन्ट अहिले तल छ भाइ, देखिने युट्युबमा देखिने ल है। कस्तो लाग्छ अनि यहाँ आएर? रमाइलो लाग्छ। शनिबार पनि भएर होला आज चाहिँ बिदाको दिन। धेरैभन्दा धेरै मजा। अझै यता पनि रहेछ यार मान्छे त।
Oh my God.
ये भोसडी के गाइज यार,
What a beautiful.
What a beautiful. खस्ने भयो भने त फेरि सिधै माथि जाने हो र, तल लान पर्दैन, सिधै माथि हो। यस्तो बवाल भ्यू छ यार, स्वर्गभन्दा कम छैन गाइज यार, स्वर्गभन्दा कम छैन। यहाँ चाहिँ यस्तो भिड छ। बाइक पनि लेखाएर
बाइक आउँछ यहाँ।
ए हामी चाहिँ अझै माथि निस्किरहेछौँ। थुप्रै मान्छेहरू आउँछन् गाइज यार। हेर त बास क्या दामी भ्यू देखिएको छ यार, टुक्को टपमा।
चलो चलो चलो।
अब कति माथि छ दोस्त?
छ अझै हेर्नुहोस् पर।
बवाल मजा आयो नि त गाइज। माथि पनि छन् मान्छे, अरू हेरौँ है त गाइज। ए हिउँ रहेछ नि त गाइज यार, पुरै हिउँले छेकेको रहेछ नि त बाटो त, पुरै बाटो छेकेको छ गाइज। साइडबाट निस्क्यौँ, बल्ल सोचे जस्तो हिउँ आउनु लाग्यो गाइज। यस्तो बाक्लो छ हजुर, हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम हेर्नुहोस् गाइज, खुट्टा कति दुखेछ, अझै तलसम्म पुगेको छैन। अहिले चाहिँ रमाइलो रमाइलो भइरहेको छ। म चाहिँ एक्लै हिँडिराखेको छु गाइज। रमाइलो भइरहेछ हजुर। यता आएर है मान्छे चाहिँ थुप्रै आछन्, रमाइलो गरिरहेछन् गाइज सबै। कस्तो बवाल मजा आएको गाइज यार। एक्लै हिँडिरहेको छु अहिले चाहिँ म, लर्किरहेको छ। यहाँ त थुप्रै मान्छेहरू आछन् गाइज यार। हल्ला हल्ला खैला मैला हल्ला खैला थुप्रै छ गाइज। ए ए ए बिस्तारै हिँड्नुपर्ने हुन्छ है गाइज, म त पुरै लर्किँदो रहेछ। ए ए ए यस्तो छ है गाइज यार, म हिँड्ने ठाउँ बाटो हेर्नु न गाइज, यस्तो छ। अनि केयर त गर्नुपर्छ कि गाइज यार। बिस्तारै बिस्तारै पछि लड्न सक्छु फेरि, बिस्तारै हिँड्नुपर्ने हुन्छ गाइज। यस्तो मान्छे त बवाल मान्छे रहेछ यार, रमाइलो गर्नुपर्ने हुन्छ है गाइज। यहाँ धन्नै रोकेको। यहाँबाट तिनजना क्या अगाडि गएको र दुईवटा साना फुच्यो ठुलो।
हेर्नु होला है। कताबाट गएको? यहीबाट गएको? त्यही तलबाट? ल हस् है। मान्छे चाहिँ लट्काएर आएन गाइज, के मान्छे आएको छ, बवाल मजा आइरहेको छ गाइज।
ल।
ए कसलाई मोटो गाडी
म कुन नाचेको पनि भित्र गर्दैछ त।
हो गाइज यार, मान्छे चाहिँ धेरै आएछन्, धेरैभन्दा धेरै आइरहेछन् मान्छे चाहिँ।
ठिक छ।
मान्छे चाहिँ धेरैभन्दा धेरै आएछन् गाइज। अहिले यस्तो हिउँ पग्लिराखेको बाटोमा हिँडिरहेको छु म। मान्छे त धेरैभन्दा धेरै आएको छन् गाइज यार, कति आएको छ कति अगाडि थुप्रै मान्छेहरू छ, केटीहरू छ अगाडि। म चाहिँ फेरि एक्लै हिँड्नुपर्ने हुन्छ, एक्लै हिँडिरहेको छु। रमाइलो भइरहेको छ गाइज, हल्ला र हल्ला, केटीहरू पनि आएको थुप्रै। म चाहिँ पुरै हिउँमा हिँडिरहेको छु गाइज। हेर्छ हेर्छ बास, यो हो नि त रमाइलो। कता आएको?
हामीले त यार कस्तो डिलेट गर्यो तिमीले।
ल कतिको मजा भयो,
रमाइलो यार, लास्टै मजा भयो होइन।
कस्तो भयो भाइ?
एकदम दामी रमाइलो।
रमाइलो छ जे भने थुप्रै आउँछ नि मान्छे त।
चले
अझै माथि हो, हामी चाहिँ अझै माथि जान लाग्छौँ गाइज, धेरैभन्दा धेरै माथि जाने हो हामी चाहिँ। टपमा पुग्नु, टपमा भन्छ यो त्यही हो के।
मेरो हात ल चोकतिर चोकतिर।
चोकतिर आने, चोकतिर। यस्तो बवाल मजाको ठाउँ, त्यही भएर निस्किनु पर्छ गाइज यार घरबाट यार, घुम्नु पर्नु पर्छ। हेर त स्कुल कि झन् गएर। हेलो गाइज, चिसो भयो यार, लास्ट धेरै चिसो। कहाँ यो ए कहाँ धेरै यहाँ परेछ नि यार, लास्ट चिसोमा भएको छ गाइज, लास्ट चिसो भएको छ गाइज यार, वाल चिसोमा परेछ। आएको छौँ हामी चाहिँ अहिले। यस्तो हिउँ परेको कि बाक्लो यार, यस्तो बवाल भइरहेछ। मजा आछ नि केटा हो, मजा आछ नि?
ओरी ए एकदम मजा हो।
रमाइलो गर्नुपर्छ है, रमाइलो। हामी चाहिँ रमाइलो गर्दै हिँडिरहेको छौँ, बवाल मजा आइरहेको छ है गाइज, हेर्दै गर्नु न।
अरे मैले झोला ए के हो? ल ल ल है 3 ल 3 2 1
टोपी लगाएर आयो भन्ने टोपी लगायो भन्ने
फाल फाल भोसडीके
1।
Oh my God!
भिडियो के?
ए त भाइरल हुने भयो कसम।
अहिले भए यस्तो बुटाहरूमा पनि हिउँ छ। यो चाहिँ नेचुरल्लीको हिउँ हो गाइज, नेचुरली टाइपको हिउँ हो। यस्तो निस्केर चाहिँ चिसो छ गाइज यार, मिठो छ पुरै बुटा बुटामा छ, यस्तो स्लिल्ल मजाको छ गाइज हिउँहरू चाहिँ। हजुर पनि आउनुहोस्, हेर्नुहोस्, इन्जोय गर्नुहोस् न त। अब रमाइलो ठाउँ छ, ठाउँ चाहिँ रमाइलो मस्तको रहेछ। माथि माथिसम्म पनि परिराखेको छ हिउँ चाहिँ, बुटाहरूमा पनि परेको छ। अनि यहाँ चाहिँ मान्छे हिँड्ने भएर होला सायद हिउँ चाहिँ पग्लेर अर्कै पानी बन्न लागिरहेको छ। म चाहिँ माथि माथिबाट हिँडिराखेको छु। हल्का हल्का मेरो जुत्ताभित्र पनि हिउँ पसेको छ। चिसो भएको छैन, चिसो भएको छ के, चिसो भएको छैन, चिसो भएको छ यहाँ जुत्ताभित्र हिउँ पसेर। अनि अरू चाहिँ ओह्रालोमा चाहिँ बवाल मजा आइरहेको छ गाइड। जो पनि धेरै हिँडेर छेउछाउ हिँडेर आएको चाहिँ सेरा गएको छैन। हामी चाहिँ अझै धेरै माथि जान लाग्छौँ गाइज, अझै अग्लो ठाउँमा, अझै धेरै हिउँ भएको ठाउँमा जान लाग्छौँ। दुईजना भाइहरू अगाडि हिँडिरहेछन्, साथी र म हिँडिरहेछौँ सँगै सँगै। कस्तो भइरहेछ
एकदम रमाइलो।
यो भिडियो हेर्ने मान्छे आउने कि आउने होइन?
हजुर
यो भिडियो हेर्ने मान्छे आउने कि आउने होइन?
भिडियो हेर्ने मान्छे आउने, नआए त फेरि खुट्टा भाँचिन्छ।
स्वर्ग जस्तो भएको बाखेन स्वर्ग चाहिँ
आउँछ कि न हो साँचेको माया कसलाई हो।
गाइज। मैले चाहिँ स्वर्ग अनुभव भइरहेको स्वर्गको, स्वर्गमा आयो जस्तो भएको गाइज। यहाँमा आउने मात्र मान्छेले यो स्वर्ग देख्ने भनेको, अरू मान्छेको काम छैन। यहाँ नआइकन हल्का हल्का पानी पर्न लागिरहेको छ। म त हल्का पानी प्यास लागेको छ, त्यही भएर चाहिँ आच्छी हुन्छ। यहाँ केटाहरूले खतरा आर्ट बनाएको छन् लभको। हेलो भाइ, यसो गर भाइ, खतरा चाहिँ लभको आर्ट बनाएछन्। हिउँको हिउँको हो, चिसो टाइपको छ यो। ए हजुर हेर्न सक्नुहुन्छ।
जाडोले मर्छ कि त मर्छ जिउले।
बबाल मजा गाइज यार, मान्छेहरू थुप्रै आछन्, खुट्टाभित्र हिउँ पस्या, थुप्रै मान्छेहरू आछन् गाइज। रमाइलो हो यो भनेपछि हिउँमा। हामी चाहिँ यिनी केटाहरूसँग, यिनी तिन सहित म चारजना आएको। हे गाइज, ए बबाल हिउँ भयो नि यार, रमाइलो यार, यस्तो मजाको हिउँमा छु म चाहिँ अहिले। पुरै सुत्न पनि मिल्छ, पुरै बबाल मजाको हिउँ छ, बबाल चिसो छ, बस्न सकिन्छ। आयो पुरै चिसो अनुभव भइरहेछ, हिउँमा सुतिरहेको छु म चाहिँ अहिले। बबाल मजा आएछ गाइज। हजुर पनि आउनु होला, यस्तो हिउँमा आउने अवसर मौका मिल्यो भने चाहिँ। एकदम चिसो भइरहेछ, म उठ्छु अब चाहिँ। ल गाइज, कतिको रमाइलो भएको छ?
हो रमाइलो भए। अब अर्को फेर आउने कि आउने न? आउने हो। माहौल चाहिँ रमाइलो छ गाइज, त्यस्तो छ भने रमाइलो भनेपछि। तिमीहरूले युट्युब हेर्छ हेर्दैन? युट्युब हेर्छौ? युट्युबमा विमल न्यौपाने हाने तिमीहरूको भिडियो आउँछ है। ल बिस्तारै बिस्तारै है, नआत्तिकन लुनुपर्ने हुन्छ है। ठुलो ल।
एकदम
कतिको हात चिसो भएको छ?
चिसो भएको छ, लास्टै चिसो भएको छ।
हो ल, पोखिन्ला हो, यो त पोखिन्ला हो। अब त्यसले छोड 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 छोड, आफै जान्छ त त्यो। अह ओइ होइन, केटाहरूले चाहिँ के बनाउनु लाग्छ यस्तो आर्ट? के आर्ट हो यो चाहिँ? के चिज हो?
स्नोम्यान।
गाइस, अहिले चाहिँ बबाल हिउँमा छौँ हामी चाहिँ, पुरै हिउँ। साँच्ची हातभित्र पस्यो क्या गाइस यहाँ। ए चिसो। आच्छी चिसो गाइस यार, यो पुरै चिसो छ। ए चिसो हिउँ डरैबाट ओखल्दाखेरि मैले चाहिँ हात पुरै चिसो हुन्छ गाइस यार, यस्तोमा चिसो हुन्छ। अरे चिसो छ गाइस यार, चिसो गाइस, ओ चिसो। यहाँ चाहिँ यस्तो मान्छेहरू चाहिँ हिँडिराखेको छ जस्तो लाग्यो मलाई चाहिँ, किनभने मान्छेहरूको जुत्ताको दाम छ, धेरै हिँडिराखेको छन् क्या। हिउँ चाहिँ छ, मस्तको हिउँ छ। अनि मान्छेहरू पनि छन्, हल्का हल्का पग्लिराखेको छ हिउँ अब, अनि पग्लिने अवस्थामा रहेको रहेछ। लर्किन्छ लास्ट लर्किने, फेरि लोट्न पनि सकिन्छ नि त, क्लियर गरेर हिँड्नुपर्छ, नजर हटी दुर्घटना घटी भन्छ यो चाहिँ।
दाइ, हामी अगाडि जान्छौँ है।
ल ल भाइ, त्यस भाइ रमाइलो भइरहेको नि? कहाँबाट भाइ? कतिको रमाइलो भयो?
रमाइलो भयो।
रमाइलो छ जे भाइ नि। यता हेरेर भन क्या, यता हेरेर। यहाँ चाहिँ मान्छेहरू पनि अरू मान्छे पनि आएछन्। मेरो चाहिँ जुत्तामा हिउँ परेछ, चिसो भएछ यार, हिउँ परेछ जुत्तामा। यहाँ चाहिँ पुरै हिउँ पग्लिरहेछ। यहाँ बुट्टामा पनि हिउँ रहेको छ है, बुट्टामा पनि पर्छ। अग्लो छ गाई यार, लास्ट उकालो, म कम उकालो हिँडेको छु आज, पुरै थाकिसक्यो, पुरै हिउँ। ए चिसो गाई हिउँ चाहिँ।
अरे अरे मान्छे चाहिँ थुप्रै छन् जस्तो लाग्यो मलाई चाहिँ, चहल पहल एकदम धेरै छ नि त, थुप्रै छन् मान्छे चाहिँ। अनि आज शनिबारको दिन पनि छ नि त, शनिबार पनि छ। अनि अरू मान्छेलाई पनि खालि हिउँ पनि परिरहेको छ, साथ दिएको छ। हामी चाहिँ माथि जाने भन्ने सोचिरहेका छौँ। अझै सोचे जस्तो मस्तको ठाउँ अझै भेट्ने छैन कि गाइज यार। सुतेरै सुत्नै मन लाग्छ मलाई हिउँमा, सुत्नुपर्ने हो, अझै भेट्ने छैन मस्तको ठाउँ। गाइज म अलि बवाल चिसो ठाउँमा आएको छु, पुरै चिसो ठाउँ छ यहाँ चाहिँ। यहाँ चाहिँ बवालकै पुरै कुहिरो छ, हिउँ चाहिँ बवाल छ। यस्तो चिसोमा हिँडिराखेको छु म चाहिँ, यस्तो ठाउँमा हिँडिराखेको छु। बाटै पुरै I think यो चाहिँ बाटो यहाँ चाहिँ भाइहरू हिँडिराखेका छन्, उता चाहिँ फोटो खिचिराखेका छन्, तल छन् मान्छेहरू। यहाँ चाहिँ पुरै कुहिरो लागेको छ। हामी चाहिँ अझ माथि जाऊँ, अझै अझै गहिरो छ होला भन्ने हिसाबमा चाहिँ माथि जाँदैछौँ। तर बवाल चिसो, यहाँ जुत्ताभित्र हिउँ पसेर चिसो भएको छैन कि चिसो भएको छ के, यस्तो चिसो हुने रहेछ नि। ए बा, यस्तो धेरै चिसोमा भइसकेको छ। जे पनि धेरै धेरै भयो। अब धेरै हिँडेर आयो नि त माथिसम्म, तर त्यति आए पनि खेर गयो जस्तो लाग्यो। हिँडेको चाहिँ पैसा असुल भयो हिँडेको चाहिँ। बवाल हिउँ छ यहाँ चाहिँ, चिसो छ, टेम्परेचर पनि माइनसमा गयो सायद। अनि हामी चाहिँ अझ माथि जाँदैछौँ, अझै माथि गएर भेटौँ है त गाइज। वा वाउ गाइज, अहिले चाहिँ बाबा चिसो ठाउँमा आइएछ, चिसो ठाउँमा छु म चाहिँ अहिले। आखि चिसो छ गाइज, अरू त्यस्तै लास्ट थकेला आयो, धेरै हिँड्ने नि गाइज। I think 8-10 kilometre हिँड्ने होला। ठाडै उकालो छ फेरि, यहाँ हिँड्ने हिँड्ने गर्नुपर्ने हुन्छ। आच्छी नि पिरो भयो।
मजा आया।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।